केही उदाहरणबाट तपाईँलाई वचनलाई बुझ्नलाई सहायता हुँदछ। प्रिय मण्डलीहरू, तपाईँ हामी जो कोही पनि प्लेनमा चढ्नलाई हामीलाई पहिला सुरुमा पासपोर्ट देखाउनु पर्दछ, हैन? पासपोर्ट बिना हामी त्यहाँ प्लेन चढ्नलाई कुनै पनि हाम्रो अधिकार हुँदैन। हामीले विभिन्न प्रकारका चाहिँ त्यहाँ पैसा दिएर, हैन, विभिन्न प्रकारले हामीले त्यहाँ भनसुन गरेर त्यो कुनै पनि उनीहरूले हाम्रो कुरा सुन्न सक्दैनौँ। अनि पासपोर्ट बिना तपाईँ विदेश जान चाहिँ सक्नुहुन्न। चाहे तपाईँ त्यहाँ रुनुहोस्, चाहे तपाईँ त्यहाँ बिन्ती चढाउनुहोस्, त्यहाँ कुनै पनि हालतले तपाईँलाई पासपोर्ट बिना विदेश जानलाई तयार गर्नलाई उनीहरूले दिँदैन, किनकि पासपोर्ट नै मुख्य कुरा विदेश जानलाई हो भने हामी थाहा गर्दछौँ। अनि प्लेन चढ्नलाई हामीले पासपोर्ट नै देखाउनु पर्ने हुन्छ भन्ने कुरालाई हामीले जसलाई पनि थाहा हुने कुरा हो। तर यदि हामीले प्लेन चढ्न पासपोर्ट नै चाहिन्छ भने प्रियहरू, स्वर्ग जान हामीलाई के चाहिन्छ? हामी यो पत्रलाई केलाउनेछौँ। अनि यो डाँडाको उपदेश हामीले पुरानो करार पनि, के अरे नयाँ करारमा पनि हामीले पढिसक्यौँ, पुरानो करारबाट हामीले पढेका छौँ मत्ती 5 को डाँडाको उपदेश। अनि यो डाँडाको उपदेश केही अंशभित्र चाहिँ पर्दछ। यस उपदेश येशूले डाँडामा दिएको एउटा महान उपदेश हो र डाँडाको उपदेशमा धेरै विषयमा शिक्षा दिनुभएको छ। यो डाँडाको उपदेश कसको लागि दिएको हो, यो के को लागि दिएको हो, यो महत्त्वपूर्ण छ। यसको श्रोताहरू को हुन्, हैन? अब मत्ती 5:12 पनि हामीलाई बताउँछ। यी भिडहरूलाई देखेर उहाँले डाँडामा उक्लनुभयो र उहाँ बस्नुभएपछि चेलाहरूले उहाँ कहाँ आएर उहाँलाई मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन चाहिँ लाग्नुभयो। अब त्यहाँ के शिक्षा दिए त, हैन? अब त्यहाँ मुख्य कुरा शिक्षा दिएको छ, नुन र ज्योति भएर हिँड्नु, व्यभिचारबाट टाढा बस्नु, व्यवस्थाको पालना गर्नु, क्रोध र हत्या नगर्नु, विवाह विच्छेदन, प्रतिशोध, चिन्ता अनि फिक्री, यी कुराहरू चाहिँ मुख्य हुन्। विशेष गरी साँघुरो ढोका अनि फराकिलो ढोका, रुख र त्यसका फलहरू अनन्त 7 अध्यायमा यसरी यो चाहिँ अन्त हुन छ। हामी यही 7 अध्यायबाट हामी सुरु गरेका छौँ। येशूले यी कुराहरू भनिसकेपछि भिडहरू के गरे? छक्क परे। येशूले शास्त्री जस्तो होइन, फरिसी जस्तो होइन, उहाँले अधिकार साथ बोल्नुभयो। हेर्नुहोस् त, उनीहरूले शास्त्री फरिसी जस्तो गरेर येशूले बोल्नु भएन, अधिकारको साथ चाहिँ उहाँले भिडहरूलाई बोल्नुभयो। यस अध्यायमा 5 अध्यायबाट हामी 7 अध्यायसम्म आउँदा येशूले चेलाहरू र भिडहरूलाई जम्मा भएको चाहिँ देख्नुभयो। यो शिक्षा येशूले चेलाहरूलाई मात्र नभइकन आज हामी 21औँ शताब्दीमा हामी सबैलाई यो शिक्षा एकदमै नितान्तै आवश्यक छ। हामी यस खण्डलाई 3 भागमा विभाजन गर्दछौँ। पहिलो 21 अनि 22 अनि 23। पहिलो बुँदा प्रभु प्रभु भन्नेहरूको स्वीकार। ध्यान दिनुहोला, यो 21, 22 र 23 पदमा यो तीनटा कुराहरू तपाईँलाई केलाउन गइरहेको छु। पहिलो बुँदा प्रभु प्रभु भन्नेहरूको स्वीकार, दोस्रो प्रभु प्रभु भन्नेको भरोसा, तेस्रो बुँदा अन्तिम बुँदा प्रभु प्रभु भन्नेको गन्तव्य। हामी यो तीनवटा मुख्य विषय एक शब्दमा भन्नुपर्दा स्वीकार, भरोसा, गन्तव्य, यी तीनवटा कुराहरूमा आज हामी केलाउनेछौँ र बुझ्नेछौँ। प्रभु प्रभु भन्नेको स्वीकार पहिलो वाक्यांश।
मत्ती 7:21, कृपया ध्यान दिनुहोला। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्नेछन्। हेर्नुहोस् त, येशूको बारेमा यहाँ भनेको छ। येशूको अर्थ के हो? यहाँ येशूले भन्न खोजिरहनु भएको के हो? येशूले कसको बारेमा कुरा गरिरहनु भएको छ? यो विषय हामीले बुझ्नु जरुरी छ। येशूले के विषयको लागि यो भन्दै हुनुहुन्छ? येशूको प्रभुत्व गर्ने व्यक्तिहरूसँग कुरा उहाँले गरिरहनु भएको छ। हामी पनि ख्रिस्टलाई प्रभु भन्ने व्यक्ति हो। हामी पनि एउटा के त ख्रिस्टलाई चाहिँ प्रभु भन्ने व्यक्ति हौँ। प्रभुको अर्थ हिब्रू भाषामा यहोवे भनिन्छ र यहोवे परमेश्वरको नाम हो। र प्रभु शब्द नयाँ करारमा येशूलाई सम्बोधन गर्ने प्रयोग गरेको छ। प्रभु शब्द चाहिँ यो नयाँ करारमा सम्बोधनमा प्रयोग गरेको छ। प्रभु शब्द येशू ख्रिस्टको ईश्वरत्व र प्रभुत्वलाई जनाउँदछ। अर्को शब्दमा भन्नुपर्दा प्रभुको अर्थ मालिक हो। यसमा वा यस खण्डमा प्रभु प्रभु भन्ने दुईचोटि पनि दोहोऱ्याएको हामी पाउँदछौँ। हैन, यो महत्त्वपूर्ण कुरा, दुईचोटि दोहोरिनु चाहिँ एकदमै चुनौतीपूर्ण कुरा हो, किनकि यो शब्द दोहोऱ्याएको हो। येशूलाई किन दुईपल्ट प्रभु शब्द दोहोऱ्याउनु भयो येशूले? येशू हिब्रू भाषामा यसको छुट्टै अर्थ लाग्दछ। जब शब्द दोहोरिन्छ त्यसमा जोड दिएको कुरालाई सङ्केत गर्दछ। उदाहरणको लागि यशायाहले पवित्रतालाई जोड दिएको छ। यहाँ तीनपल्ट यशायाहको पुस्तकमा पवित्र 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 भन्ने दोहोऱ्याएको हामी पाउँदछौँ। तीनपल्ट दोहोऱ्याएको छन्। पद 21 ले भने चाहिँ प्रभु प्रभु भन्ने स्वीकार स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, तर केहीले मात्र प्रवेश गर्न पाउनेछन्। आमेन। केहीले मात्र स्वर्गमा प्रवेश गर्न पाउनेछन्। येशूले सिकाउनु भएको मुख्य कुरा स्वीकार मात्र काफी छैन प्रियहरू, स्वीकार साँचो पनि हुन जरुरी छ। साँचो स्वीकार हुन जरुरी छ। येशू ख्रिस्टलाई भित्री हृदयबाट मेरो मुक्तिदाता भनी स्वीकार गर्नु पर्दछ। स्वर्गको राज्यमा जान हामीले येशूलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। मत्ती 10:32 र 33 ले हामीलाई यही जनाउँदछ। प्रियहरू फेरि हेर्नुहोला, मत्ती 10:32 र 33। हुन्छ, पढ्नेछु। यसकारण हरेक जसले मानिसहरूका सामु मलाई स्वीकार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरो पिताको सामुन्ने स्वीकार गर्नेछु। तर हरेक जसले मलाई मानिसहरूका सामुन्ने इन्कार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरो पिताको सामुन्ने इन्कार गर्दछु। स्वर्गको राज्यमा प्रवेश गर्ने स्वीकार चाहिन्छ प्रियहरू। स्वर्गको राज्यमा प्रवेश गर्नलाई के त स्वीकार चाहिन्छ। हामी कतिको स्वीकार गरेका छौँ? हामी क्रिस्चियन हो भनेर कतिको स्वीकार गरेका छौँ? तर स्वीकार चाहिँ के हुनु पर्यो? साँचो स्वीकार हुनु पर्यो। देखावटी, नाटकी यो स्वीकार येशू कहिले पनि चाहनुहुन्न। के तपाईँको स्वीकार साँचो छ? यो मुख्य कुरा हो। स्वीकार कसरी थाहा पाउने? हैन, स्वीकार कसरी थाहा पाउने? साँचो स्वीकार पत्ता लगाउने चाबी के हो? त्यो चाबी भनेको एउटा धर्मशास्त्र र तपाईँको जीवन र तपाईँको बाइबल धर्मशास्त्र हुनुपर्दछ। पिताको इच्छा पालन गर्ने मात्रै स्वर्गको राज्यमा प्रवेश गर्नेछन्। र त्यसो भए पिताको इच्छा के हो त? हैन, पिताको इच्छा चाहिँ के हो त?
उहाँ कहाँ प्रकट हुनुभएको छ? धर्मशास्त्रमा उल्लेख गरेको हामी पाउँदछौँ यसको बारेमा, जसको जीवन धर्मशास्त्रसँग मेल खाँदछ र उसले पिताको इच्छा पालन गरेको छ र येशूले मात्रै भन्ने शब्द प्रयोग गर्नुभएको छ। र केवल मात्रको के त पर्यायवाची शब्द केवल भन्ने हुन्छ। मात्र, येशूलाई मात्र भन्ने त्यसको पर्यायवाची शब्द चाहिँ के त केवल, केवल येशू बाहेक अरू कोही पनि छैन। केवल र केवल पिताको इच्छा पालन गर्ने स्वर्गमा प्रवेश पाउनेछ। धर्मशास्त्रमा पिताको इच्छा के हो प्रकट गरिएको? पिताको इच्छा उद्धार, उहाँसँगको हाम्रो मिलाप र हाम्रो पवित्रकरण हो। परमेश्वर भन्नुहुन्छ, तिमीहरू पवित्र हौ जसरी म पवित्र छु। पिताको इच्छा यही हो कि परमेश्वरले हामीलाई ख्रीष्टद्वारा उद्धार गरी आफैसँग मिलापमा ल्याउनु भयो। प्रियहरू, एक समय हामी पापमा दासत्वमा थियौँ, तर उहाँले हामीलाई पापबाट उद्धार गरी ख्रीष्टलाई हाम्रो प्रभु तुल्याउनु भयो, हाम्रो मालिक परिवर्तन गरिदिनु भयो। पिताले हाम्रो मालिक चाहिँ परिवर्तन गरिदिनु भयो र हाम्रो मालिक पवित्र हुनुहुन्छ, हामी पनि पवित्र भएको चाहनुहुन्छ। उहाँको इच्छा भनेको पवित्रता हो र येशू तपाईँको मालिक हुनुहुन्छ भने उहाँको अनुसरण गर्नुपर्दछ। प्रियहरू, हाम्रो मालिक चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भने हामी अब के त उहाँको अनुसरण गर्नुपर्दछ। बुँदा नम्बर 2, दोस्रो बुँदामा हामी आएका छौँ, प्रभु प्रभु भन्नेहरूको भरोसा। प्रभु प्रभु भन्नेहरूको भरोसा, मत्ती 7:22 हामी फेरि पढ्नेछौँ। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाममा अगमबानी बोलेनौँ र तपाईँको नाममा भूतहरू धपाएनौँ र तपाईँको नाममा अनेकौँ शक्तिशाली काम गरेनौँ र? यहाँ प्रश्न चिन्ह खडा भएको छ। प्रियहरू, के हामीले तपाईँको नाममा शक्तिशाली काम गरेनौँ र? येशू कुन सन्दर्भमा बोल्नुभएको छ? र आफैलाई क्रिस्चियन ठान्ने, आफैलाई क्रिस्चियन दाबी गर्ने र ख्रीष्टको प्रभुत्वलाई स्वीकार्ने, ख्रीष्टको नाउँमा भूतहरू धपाउने, अगमबाणी बोल्ने र ख्रीष्टको नाममा विभिन्न कामहरू गर्नेहरूसँग येशू ख्रीष्ट बोलिरहनु भएको छ। प्रियहरू, याद गर्नुहोला, ख्रीष्टले कसलाई भन्दै हुनुहुन्छ? हेर्नुहोस् त, 22 पदले हामीलाई स्पष्ट बताउँदछ, प्रभु प्रभु, के हामीले तपाईँको नाममा अगमबानी बोलेनौँ, तपाईँको नाममा भूतहरू धपाएनौँ, तपाईँको नाममा शक्तिशाली कामहरू गरेनौँ र? त्यसैको विरुद्ध येशू ख्रीष्ट बोल्नुभएको छ। यिनीहरू ख्रीष्टलाई पछ्याउने व्यक्ति हुन्। यिनीहरू चाहिँ ख्रीष्टलाई पछ्याउने व्यक्ति हुन्। आफैलाई क्रिस्चियन भनी दाबी गर्ने, ख्रीष्टको प्रभुत्व स्वीकार गर्ने, चर्च जाने व्यक्ति नै हुन्। उनीहरू आत्मिक अगुवाहरू नै हुन्। आज पनि यस्तै मानिसहरूको कमी छैन। काममा भरोसा गरेर स्वर्गमा जाने व्यक्ति धेरै पाइन्छन्, हैन? ख्रीष्टमा भन्दा पनि काममा, स्वेच्छाको काममा, विपरीत दुष्ट कामहरू गर्नेहरू, जसलाई येशूले बालुवामा घर बनाउनेसँग तुलना गर्नुभयो। जसलाई दुष्टहरूलाई के गर्नुभयो? बालुवामा घर बनाउने रूपमा उदाहरण दिनुभयो। न्यायको दिनमा यो के हुनेछ? भत्किनेछ। प्रियहरू, बालुवाको घर चाहिँ एउटा न्यायको दिनमा त्यो भत्किनेछ। यो पतित संसारमा धेरै विश्वासयोग्य देखेका आत्मिकी अगुवाहरू एकपछि अर्को, अर्को पछि अर्को भएका पतन भएका छन्। धेरैहरू हामीले देख्न पाउँदछन्, सुन्न पाउँदछन्। प्रियहरू, प्रार्थना गर्नुहोस् आफ्नो पास्टरको लागि, अगुवाको लागि। हामी यो समय प्रार्थना गर्नुपर्छ, किनकि हामी एउटा शिक्षा दिने व्यक्ति कति कमजोर हुन्छ। एउटा शिक्षा दिने मान्छे एउटा कुनै पनि हामी जस्तै हुनसक्छ, किनकि कुनै कमजोर पनि हुनसक्छ। प्रियहरू, आफ्नो अगुवा पास्टरको लागि निरन्तर प्रार्थना गर्नुहोस्। ताकि उनीहरू पतन नहुन, उनीहरू आफ्नो काममा होइन ख्रिस्टमा सधैँभरि भरोसा राख्ने सकुन् भन्ने हामी प्रार्थना गरौँ। प्रियहरू, तपाईँको पास्टर लडेको के तपाईँले हेर्न चाहनुहुन्छ? तपाईँको अगुवा लडेको तपाईँ हेर्न चाहनुहुन्छ? यदि हेर्न चाहनुहुन्न भने प्रिय मण्डली, पास्टर, अगुवा र सबैको लागि तपाईँले प्रार्थना गर्नुहोस्। यो 22 पदले हामीलाई त्यही चेतावनी दिन्छ। प्रभु प्रभु भन्ने काममा भरोसा गर्नेहरू र प्रभु भन्नेहरूको भरोसा उनीहरूको काममा हुन्छ। मुखले प्रभु प्रभु भन्ने उनीहरूको भरोसा के त काममा हुनुहुन्छ। तपाईँको नाउँमा भूतहरू धपाएनौँ अनि शक्तिशाली कामहरू गरेनौँ र आजको भाषामा भन्दा के म चर्च गइनँ, के मैले चेलापन गरिनँ, के मैले बिरामीको लागि प्रार्थना गरिनँ र मैले दशांश दिइनँ र मैले बाइबल कलेज खोलिनँ र ख्रिस्ट बिना चाहे अगमवाणी बोल्नुहोस् चाहे भूत धपाउनुहोस्, त्यो सबै व्यर्थ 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 हुनेछ। प्रियहरू, सोलोमनले भन्दछन् व्यर्थ व्यर्थ सबै कुराको व्यर्थ भनेर हामी पाउँदछौँ सोलोमनको पत्रमा। यी सबै व्यर्थ, ख्रिस्ट बिना सबै कुरा व्यर्थ नै हुन्। मुक्तिको निम्ति ख्रिस्ट मात्रै बाटो हुनुहुन्छ र हाम्रो काम होइन। यशायाह 64बाट पनि हामीले पढेका छौँ। हाम्रो धार्मिक काम थोत्रा झुत्रा जस्तै छन्। अघि नै हामीले पढिसकेका छौँ। हाम्रो चाहिँ के त काम थोत्रा झुत्रा जस्तै छन्। येशूको चेतावनी अगुवाहरूको लागि मात्र नठान्नुहोस्। येशूको चेतावनी अगुवाहरूको लागि पनि नठान्नुहोस्, त्यो तपाईँको लागि पनि हो। ख्रिस्टको धार्मिकताको हाम्रो मुक्तिको निम्ति पर्याप्त छ, पूर्ण छ। ख्रिस्टको धार्मिकतालाई अधार्मिकता नबनाउनुहोस्। प्रिय मण्डली, ख्रिस्टको धार्मिकता मुक्तिको निश्चयता हो। हाम्रो कामद्वारा होइन, विश्वासद्वारा हो। कोही पनि धर्मी छैन। प्रियहरू, रोमीको 3 हामीले हेर्ने हो भने धर्मी कोही पनि छैन, परमेश्वरलाई खोज्ने कोही पनि छैन भन्ने कुरा हामी पाउँदछौँ। के अनुग्रहबाट मात्र हामी के गर्छौँ? धर्मी ठहराइँदछौँ। येशू ख्रिस्टको सिद्धको अनुग्रहबाट हामी धर्मी ठहराएका छौँ। अन्तिम बुँदा, प्रभु प्रभु भन्नेको गन्तव्य, यो मुख्य भाग छ। प्रभु प्रभु भन्नेको गन्तव्य, मत्ती 7:23 पद। मत्ती 7:23 पदलाई कृपया ध्यान दिनुहोला। अनि म तिमीलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन। ए अधर्म काम गर्ने हो, मबाट दूर हौ। यहाँ एकदम चुनौतीपूर्ण वचन हाम्रो बीचमा आएको छ प्रिय। ए अधर्मी काम गर्ने के हो अधर्म? यो अधर्म काम गर्नु चाहिँ एउटा व्यवस्थाहीन हो। व्यवस्थाको विरुद्ध गर्ने, व्यवस्थाहीन गर्ने कामलाई अधर्म भन्ने कुराहरूलाई हामीले जनाउँछ। अधर्मलाई एउटा विद्रोह पनि भनिन्छ। अथवा पिताको इच्छा पालन नगर्ने, येशूले यिनीहरूलाई भन्नुहुन्छ। पिताको इच्छा पालना नगर्ने, येशूले यिनीहरूलाई भन्नुहुन्छ, मैले यिनीहरूलाई कहिले पनि चिनेको छैन। येशूले त्यो भन्नुहुन्छ, मैले यिनीहरूलाई कहिले पनि चिनेको छैन भन्नुहुन्छ। र यी नचिनेकाहरू को हुन्? हैन, येशूले नचिनेकाहरू चाहिँ को हुन् त? अधर्म काम गर्नेहरू। अधर्म काम गर्नेलाई मबाट के गर? दूर हौ भन्नुभयो। हेर्नुहोस्, अधर्म काम गर्नेलाई येशूले दूर हौ भन्नुभयो। जसरी आदम चाहिँ के त परमेश्वरको सङ्गतिबाट बाहिर गएको थियो। आदम चुकेको थियो अनाज्ञाकारीले, अधर्म कामले, परमेश्वरको चाहिँ गर भनेको कामलाई नगर्नु हैन, एउटा पापमय स्वभावमा ऊ गुज्रेको थियो, अधर्म काम गरेको थियो। त्यसरी ऊ सङ्गतिबाट बाहिर जानु पर्यो। यस आदम चाहिँ के त सङ्गतिबाट चाहिँ बाहिर जानु पर्यो। यही अधर्मको कामले गर्दा परमेश्वरको सङ्गतिबाट चाहिँ के त भाग्नु पर्यो, दुःख कष्टहरू पर्यो, मृत्युहरू आयो। परमेश्वरको नजिकबाट भाग्दा आज प्रियहरू हाम्रो जीवन पनि कठिन र पापमय स्वभावमा हाम्रो जीवन बिताउन हामी पुग्दछौँ। त्यस कारणले त परमेश्वरको इच्छालाई पालना गर्नुपर्छ। यहाँ त्यही कारणले त उहाँले के भन्नुहुन्छ, अधर्मीहरू हो भनेर हामीलाई भन्नुहुन्छ। अनि येशू के हुनुहुन्छ? राजा हुनुहुन्छ। राजाको अगाडि हामीले केही पनि लुकाउन सक्दैनौँ, हैन? हामीले केही पनि लुकाउन सक्दैनौँ। समुद्रमुनि गरेको पाप पनि के हुनेछ? खुलस्त पारिनेछ। समुद्रमुनि लुकेर गरेको पाप पनि खुलस्त हुनेछ। प्रियहरू, प्रभु भन्ने झुक्क्याउनेहरू त्यस दिन अन्तका दिनमा के हुनेछ? भण्डाफोर गरिनेछ तिनीहरूको। प्रभु भनेर मुखले मात्रै भनेर परमेश्वरको इच्छा पालना नगर्ने चाहिँ के हुनेछ? अब तिनीहरूको भण्डाफोर हुनेछ, तिनीहरूको न्याय हुनेछ। उहाँले भन्नुहुन्छ, ए अधार्मिक काम गर्नेहरू मबाट दूर हौ भन्ने वाक्यांशले न्यायको सङ्केत गरिएको छ। येशूले यहाँ आज्ञा गर्नुभएको छ, दूर हौ र उहाँलाई भन्दा संसारलाई प्रेम गर्ने, आफ्नो स्वार्थपन गर्ने कुरालाई, आफूलाई संसारमा ठुलो बन्ने अनि येशूभन्दा आफूलाई उच्चमा राख्ने व्यक्तिलाई विशेष जोड दिनुभएको छ। स्वकेन्द्रित व्यक्तिहरू आज परमेश्वरलाई चिनेर पनि आफू हाइलाइटमा हुनलाई गरिने देखावटी कुराहरू, अधर्मी कामहरू, जुन कुरा गर भनेको नगर्ने काम, जस्तो परमेश्वरलाई उचाल्ने भन्दा पनि आफूलाई उचाल्ने व्यक्तिलाई उहाँले अधर्मी मबाट दूर हो भनेर उहाँले भन्नुभएको कुरालाई हामी बुझ्न सक्दछौँ। प्रियहरू, उहाँको इच्छामा नरहनु नर्क हो। उहाँको इच्छामा हामी नरहनु चाहिँ एउटा नर्कको ढोका खोलिने हो। अधर्मी काम गर्नेलाई उहाँले नरकमा जान आदेश दिनुभएको छ। प्रियहरू, मबाट दूर हो, यसले नरकलाई निर्देशन गर्छ र बाइबलमा नरकलाई कसरी व्याख्या गरेको छ, नरकको बारेमा बाइबलले के भन्दछ? हिब्रू 10:31 पल्टनु होला। नरकको बारेमा हामी एकछिन हेर्नेछौँ। हिब्रू 10:31। जीवित परमेश्वरको हातमा पर्नु एउटा डरलाग्दो कुरा हो। प्रिय, हिब्रू 10:31 हामीलाई एउटा जीवित परमेश्वरको हात पर्नलाई डरलाग्दो कुरा हो। किनकि डरलाग्दो कुरा हो। मत्ती 13:50 पनि हामीलाई त्यही भन्छ, उनीहरूलाई आगोको भट्टीमा फालिन्छ, त्यहाँ मानिसहरू रुनेछन्, दारा किट्नेछन्। त्यसैले प्रकाशको पुस्तकले पनि हामीलाई त्यही बताउँछ, प्रकाशको 14:10 पनि। त्यसैले पनि उहाँहरूको क्रोधको कचौरामा केही नमिसाई तयार गरिएको परमेश्वरका क्रोधको कडा मद्य पिउनेछन् र पवित्र स्वर्गदूतहरू र थुमाको सामुन्ने आगो र गन्धकमा त्यसलाई यातना दिइनेछ। हेर्नुहोस्, यो नरकको बारेमा डरलाग्दो कुराहरू प्रियहरू हाम्रो बिचमा यो नरकले चाहिँ आज एउटा कहिले पनि हैन सुख नहुने एउटा दण्डको आगो बलिरहने ठाउँ नरक हो। अधर्महरूलाई नरकको सङ्केत दिएको छ प्रिय येशूले डाइरेक्ट रूपमा। प्रिय विचार गर्नुहोस्, यी तपाईँ पनि अधर्म र क्रिस्ट विपरीत उहाँको इच्छा अनुकूल काम गर्नुहुन्छ भने विचार गर्नुहोस्। प्रिय विचार गर्नुहोस्, यदि तपाईँ अधर्म र ख्रिस्ट विपरीत उहाँको इच्छा अनुकूल काम गर्नुहुन्छ भने विचार गर्नुहोस् र उहाँले भन्नुहुन्छ, म तिमीहरूलाई चिन्दिनँ, म तिमीहरूलाई चिन्दिनँ, तिमीहरू मबाट दूर हौ। तपाईँ अनन्त अनन्तको निम्ति, अनन्त अनन्तको निम्ति तपाईँ आगोको ज्वालामा पर्नुहुनेछ। आगोको त्यो तडपाई, गन्धकहरू आउने हैन, विभिन्न किसिमको त्यहाँ कडा सजायहरू पाउने ठाउँमा तपाईँ जाँदै हुनुहुन्छ। त्यो परमेश्वरको विपरीत यदि तपाईँ गर्नुहुन्छ भने प्रिय मण्डली, विचार गर्नुहोस्, तपाईँलाई दोस्रो मौका दिने छैन। तपाईँलाई दोस्रो मौका दिने छैन। जसरी ख्रीष्ट पिताबाट त्यागिनु भयो त्यसरी नै तपाईँ पनि त्यागिनुहुनेछ। सबै क्रोध तपाईँमाथि खनाइनेछ। हो, सबैलाई नर्क जान डर लाग्दछ प्रियहरू, मन पर्दैन। नरकले मान्छेलाई पर्खिरहेको छ। प्रियहरू, उहाँको धैर्यतालाई हलुका नठान्नुहोस्। न्याय आउँदैछ, न्यायको दिनहरू आउँदैछ। प्रियहरू, यसबाट हामी कसरी बाँच्ने, हैन? यो नरकीय जीवनबाट हामी कसरी बाँच्ने? यसबाट हामी कसरी उम्कने? के हाम्रो लागि सुसमाचार के हो? के हाम्रो लागि सुसमाचार छ? के हामीलाई खुसीको कुरा छ? अवश्य पनि छ प्रियहरू। येशू ख्रीष्टको सुसमाचारद्वारा विश्वास गर्ने हरेक पापी बचाइनेछ। र त्यसो भए येशू ख्रीष्टको सुसमाचार के हो? येशू ख्रीष्टको सुसमाचार यही हो प्रिय, कि परमेश्वरले हामी जस्तो पापी मानिसलाई प्रेम गरी आफ्नो एक लौटे पुत्र यस संसारमा पठाउनु भयो। एक लौटे पुत्र हामीमाथि पठाउनु भयो र उहाँले हामीले जीवन जिउन नसक्ने आज्ञाकारी जीवन चाहिँ उहाँले के गर्नुभयो? जिउनु भयो। हामीले जिउन नसकिने त्यो आज्ञाकारीको जीवन चाहिँ अब उहाँले जिदिनु भयो। हाम्रो सट्टामा क्रुसमा बलिदान हुनुभयो प्रियहरू, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा जीवित भई उठ्नुभयो र हामीलाई उहाँसँग मिलापमा ल्याउनु भयो। त्यसकारण पश्चाताप गर्ने, विश्वास गर्ने सँग के छ? आशा छ। पश्चाताप गर्ने र विश्वास गर्नेहरूसँग आशा छ। प्रियहरू, ख्रीष्टमा विश्वास गर्ने मृत्युपछि पनि जीवितै रहनेछ अनि न्यायमा कोही पनि पर्ने छैन, तर न्यायको साटो इनाम पाउनेछ। आमेन। न्यायको सट्ट के पाउनेछ? इनाम पाउनेछ। नरक होइन, स्वर्ग जानेछौँ। त्यसकारण पश्चाताप र विश्वास गर्नुहोस्। प्रिय, जब तपाईँ पश्चाताप र विश्वास गर्नुहुन्छ अनि ख्रीष्टको धार्मिकताले ख्रीष्टले धार्मिकता तपाईँको लागि तयार गर्नुभएको छ, दिनुहुनेछ र परमेश्वरसँगको मिलापमा तपाईँ आउनुहुन्छ। पापी मानिसको खुसीको कुराहरू, पापी मानिसको एउटा उत्साहको कुरा भने यो जस्तो सुसमाचार अरू संसारमा कुनै दिएको छैन। सबैभन्दा महान खबर भनेको सुसमाचार हो। यदि तपाईँले ख्रीष्टमा विश्वास गर्नुभएको छैन भने प्रियहरू, विश्वास गर्नुहोस्। कोही नयाँ हुनुभएको छ र कोहीले परमेश्वरलाई चिन्नुभएको छैन र पहिलो पटक यो सुन्दै हुनुहुन्छ भने प्रियहरू, पश्चाताप गर्नुहोस्। परमेश्वर येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। यो नै तपाईँको अनन्त मृत्युबाट जोगाउने जीवन हो। जसरी आदमबाट मृत्यु, ख्रीष्टबाट जीवन ल्याउनु हुने येशू ख्रीष्टले हामीलाई त्यो चुनौती दिनुभएको छ। अन्तमा प्रियहरू, यो डरलाग्दो कुरा हो, येशू ख्रीष्टको हातमा पर्नु र नरकमा पर्नु, शैतानको योजनामा पर्नु डरलाग्दो कुरा हो। शैतानको हातमा पर्नु डरलाग्दो हो। त्यसै कारणले त तपाईँले पश्चाताप गर्नुहोस्, परमेश्वरको अधर्म कामहरूलाई त्याग्नुहोस्, र येशूको अनुसरण गर्नुहोस्, किनकि हाम्रो मालिक हुनुहुन्छ उहाँ। जसरी मालिकको हामीले अनुसरण गर्नुपर्दछ, नत्र भने हामीलाई जीवनमा धेरै कष्ट समस्याहरू हुन्छ। त्यही कारणले त हामीले सधैँभरि परमेश्वरलाई हेर्नुपर्छ, देख्नुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।